जस्तै कस्टमरलाई एकछिन वेट गराउनु पर्यो भने स्याउ स्याउ ओमाची खुदासाई। पुन अथवा बुन। अब यो दुईटा गरेर जी बुन भनेको सुरुमा दिन बनाउने, निचीको खान्जी बनाउने है। त्यसपछि निची बनाएपछि यहाँबाट एउटा धर्का दिने, यहाँबाट एउटा धर्का दिने, त्यसपछि यस्तो सिधा बनाएर पछाडिपट्टि चाहिँ यस्तो गरिदिने। यो के को खान्जी हो?
टोकी।
तोकी। यो सिङ्गल आयो भने यसलाई तोकी भनेर भनिन्छ हो। तोकी, तोकी भनेको बेला भनेर भनिन्छ है। तोकी भनेको बेला। अब यो जुन पछाडिको भाग छ, यो पछाडिको भाग मात्रै यो यसरी आयो भने, यो अलिक सिधा बनाउनु है, यसरी आयो भने के हुन्छ? यो अगाडिपट्टि यो आयो भने ओतेरा। Very good, ओतेरा।
ओतेरा।
ओतेरा भनेको
मन्दिर।
ओतेरा भनेको गुम्बा, बौद्धिस्ट मन्दिर है, बौद्धिस्ट मन्दिर।
बुद्ध टेम्पल।
अब यो पछाडिको भाग मात्रै याद गर्नु है, यो पछाडिको भाग मात्रै यसरी आयो भने चाहिँ यो भयो, तर यो मात्रै आयो भने तोकी भन्ने भयो। अब त्यो तोकीको पछाडि है, यसको पछाडिपट्टि ल यो मात्रै आयो भने चाहिँ पछाडिको के हुन्छ? सिङ्गल, सिङ्गल मात्रै है यो पछाडि।
मोन हुन्छ होला।
मोन, एकदम ठिक भन्नुभयो।
मोन।
मोन भनेको
गेट।
गेट, गेट है।
गेट।
अब यसमा चाहिँ हामीले दिनको लायौँ है बिचमा चाहिँ यहाँ यसरी के भयो त? यो दुईटा गरेर
जिकान।
जिखान हुन्छ, जिखान, जिखान भन्ने हुन्छ।
तलमा।
जिखान भनेको
समय।
समय, समय हुन्छ है। यदि यो अगाडि यस्तो आएर यस्तो आयो भने यो पुरै तिनवटा चाहिँ के भयो त?
हाची जिकान।
हाँची जिखान भन्ने हुन्छ, 8 घन्टा भन्ने हुन्छ है। ल त्यसपछि यो मैले ओतेराको मेटाइदिएँ, यो ओतेरा तपाईँहरूले याद गर्नुहोला है। अब तलपट्टि फेरि यही बनाउनु, यो चाहिँ हाँचीको खान्जी कहिलेकाहीँ यसरी पनि लेख्छ है, तर यसरी पनि लेख्छ जोडेर पनि, तर नजोडी लेखे पनि केही फरक पर्दैन है। अब अर्को चाहिँ यो तलको जस्ताको तस्तै सार्दिनु, किनभने त्यहीबाट बन्ने हामी सिमिलर खान्जीहरू हेर्दैछौँ, त्यसैले सुरुमा यो बनाउनु है। बेला तोकी। अब तोकी बनाएपछि यो पछाडिको हामीले अस्ति पढे जस्तै इई मास भन्ने भयो, सिधा धर्का तानेर यस्तो बनायो, के भयो यो?
तोके।
ओके।
तोकै।
ओके।
अब यो मात्रै आयो भने तोकी, दुईटा आयो भने तोकै। तोकै भनेको ल अस्ति मैले यहीबाट अर्को एउटा खान्जी बनाइदिएको थिएँ, तपाईँहरूलाई थाहा छ? अगाडिपट्टि खाइ स्याको खाइ राखेर बनाएको थिइनँ त? सुरुमा यो, त्यसपछि यो, ल यो दुईटा गरेर के हुन्थ्यो? खाइ केही। खाइ केही भनेको बिल हो, एकदम ठिक, बिल अथवा एकाउन्ट भनेर भनेको थिएँ है।
एकाउन्ट भन्नुभयो।
अब यो अस्ति लेखेकोले यसलाई मैले तलकोलाई मेटाइदिएँ। अब यसको तलपट्टि लेख्नु, सुरुमा यो तोकी भन्ने लेख्नु कि यसलाई नै मेटाइदिउँ। त्यसपछि यो एउटा डबल बनाउने छ यस्तो खालको, के हुन्छ यो दुईटा लाएर?
टोकी टोकी।
तोकी तोकी।
तोकी दोकी भन्ने हुन्छ है। तोकी दोकी भनेको के हो?
समटाइम।
कहिलेकाहीँ।
समटाइम, कहिलेकाहीँ है, समटाइम कहिलेकाहीँ, तोकी दोकी। अब यही डबल गर्ने खान्जीले अरू अरू खान्जीहरू पनि बनिन्छन्, डबल गर्छन्। के के बनिन्छन् त?
यस्तो गर्नु, यस्तो गर्नु, यहाँ यस्तो गर्नु, इरो भयो है। त्यसपछि यो जस्ताको त्यस्तै यहाँ सारिदिनु, यो भयो। अथवा यहाँ तपाईँहरूको लागि बनाइ नै दिन्छु है, फेरि पछि कोही कोहीले त यही नै खान्जी होला भनेर सम्झिनुहुन्छ क्या फेरि। ल, यो सुरुको मात्रै खान्जी के को खान्जी हो?
हेरो।
इरो। यो मात्रै सिङ्गल आयो भने यो सिङ्गल चाहिँ इरोको खान्जी, कलरको खान्जी है, कलर। अब कलर एउटा भयो, एउटा नाउन भयो कलर। अब इरो इरो विभिन्न कलर भन्यो भने हुन्छ होइन। ल, इरो इरो ना इरो भन्यो भने के भयो?
विभिन्न।
विभिन्न कलर भन्ने भयो।
विभिन्न कलर।
इरो इरो इरो।
बेचु बेचु।
बेचु बेचु एकदम ठिक भन्नुभयो। बेचु बेचु भनेको
छुट्टा छुट्टै।
छुट्टा छुट्टै, अलग अलग, सेपरेट है। ल, सुरुमा बेचु भन्ने बनाउनुहोस्, मिनिङ पनि लेख्दै जानु है। बेचु भनेको अलग, बेचु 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 अलग अलग भनेर लेख्नु। ल, हामीले सायद N5मा होला, सायद N5को अन्तिमतिर हो कि N4को बिच को मिनामी निहोङ्गोमा हो हामीले पढेका थियौँ नि। मिरा सान र यामादा सान हो कि कोसँग सँगै रेस्टुरेन्टमा खाना खान जान्छन्, अनि सुसी र अर्को तेनपुरा खान्छन् होइन, तेनपुरा र अनि अर्को खोइ के खान्छन्। त्यसपछि दुईजनाले चाहिँ बिल एकै एकै ठाउँमा राखिदिन्छ, उनीहरूले बिल चाहिँ एकैचोटि गरिदिएको थियो, तर उनीहरूले चाहिँ बेचु बेचु नि ओनेगाई सिमास भनेको थियो। याद गर्नुभएको छ? अलग अलग गरिदिनु बिल चाहिँ भनेर भनेको थियो है। यो या तपाईँहरूले याद गरिराख्नु, पछि फुड सर्भिसमा पनि चाहिन सक्छ, फुड सर्भिसमा चाहिन सक्छ होइन, चाहिन्छै चाहिन्छ है। ल, अब अर्को पनि भन्नु, योबाट बन्ने
हितो बितो पनि हुँदैन होला।
हितो बितो, एकदम ठिक भन्नुभयो। सुरुमा हितोको खान्जी बनाउने, त्यसपछि यो गर्नु हितो बितो। हितो बितो भनेको विभिन्न मान्छे, पिपल्स भनेर भन्छ है। स्याउ स्याउ भन्ने छ हो। स्याउ स्याउ भनेको के हो? सुरुमा स्याउ स्याउ भन्दा अगाडि चाहिँ सुकोसी भन्ने खान्जी लेख्नु ल। यहाँ सुरुमा एउटा यस्तो गरेर बनाउनु, त्यसपछि एउटा यहाँबाट यस्तो तानिदिने, यहाँबाट यस्तो तानिदिने, त्यसपछि तलबाट यस्तो गरेर पुच्छर जस्तो बनाइदिने है। त्यसपछि यो बनाइदिएपछि यो सुरुको चाहिँ सुकोसी भन्ने खान्जी हो। सुकोसी भनेको
थोरै।
थोरै। अब यो र यो आएपछि स्याउ स्याउ, स्याउ स्याउ भनेको स्याउ स्याउ भनेको चोत्तोको पोलाइट फर्म, एकछिन भनेको। जस्तै कस्टमरलाई एकछिन वेट गराउनु पर्यो भने स्याउ स्याउ ओमाची खुदासाई, एकैछिन वेट गर्नुहोस् भनेर भन्छ है त। यसको पछाडि सी भन्ने आयो भने चाहिँ सुकोसी भन्ने हुन्छ है। सुकोसी भनेको थोरै। ल, अब यो म मेटाइदिउँ।
त्यसमा चाहिँ।
ल, इरो इरोको यो मेटाइदिएँ है त। अब अगाडिपट्टि ल, यो अगाडिको मात्रै खान्जी के को हो?
चियाको।
चियाको खान्जी है, भेरी गुड। अब यो र यो गरेर के हुन्छ त?
चिया।
चिया इरो। अब भन्नुहोस्, दुध र चियापत्ती हालेको चियाको कलर कस्तो हुन्छ?
ब्राउन।
ब्राउन हुन्छ नि त, दुध र चियापत्ती हालेको कलरको है। कफी पनि त ब्राउन हुन्छ होइन? ल, अब चिया प्राय दुध हालेको चिया अनि चियापत्ती हालेको चिया ब्राउन हुन्छ, त्यसैले चिया इरो भनेको के हो त?
हुन्छ।
ब्राउन कलर भनेर लेख्नु ल, ब्राउन कलर भनेर लेख्नु है।
हेलो।
अब अर्को, मैले यो चिया हटाइदिएँ, चिया हटाएपछि चाहिँ मैले यहाँ चाहिँ अर्को एउटा खान्जी बनाएँ है। यो खान्जी पनि तपाईँहरूलाई चाहिन्छ है। पछाडिपट्टि पनि मैले त्यही चिया चाहिँ राखेँ ल, त्यो चियाबाट चाहिँ बनाउनु पर्ने थियो, अर्को ऊ चाहिँ मेटाएको छु। ल, यो के भयो त?
कालो चिया।
कौच्या हुन्छ है, कौच्या। कौच्या भनेको
कालो
Black tea.
Black tea. कौच्या भनेको ब्ल्याक टी है, ब्ल्याक टी लेख्नुहोस्। यसलाई छोडेर यो जस्ताको त्यस्तै राख्ने, अगाडिकोलाई कौलाई हटाएर चिया जस्ताको त्यस्तै। अब यसको अगाडिपट्टि मैले एउटा खान्जी बनाएँ है, पछाडिपट्टि चाहिँ तेनको खान्जी आउँछ ल, तेन। ल, के भयो त यो तिनवटा गरेर, यो पछाडिको तेन हो,
किस्सा।
किस्सा तेन हुन्छ। Very good. किस्सा तेन भनेको
Coffee shop.
Coffee shop, coffee shop है, कफी सप लेख्नु।
coffee shop.
ल, यो पढिदिनु त हाम्रो राजु सानले पढिदिनु। ओ च्यावा के भन्नुभयो?
के हो खान्जी? यो बुझिनँ मैले सेन्से।
यो बुझ्नु भएन? कसलाई थाहा छ त?
आछुई। तातो खान्जी हो। आचुई।
आचुई हो, Very good.
आचुई नै हो। आचुई नै हो सेन्से।
ल, ओ च्यावा आचुई नोगा सुकिदा भनेको त के हो त?
चिया कफी
चिया चाहिँ तातो मनपर्छ, I like hot T भनेको हो। ल, कहिलेकाहीँ कुरोइमा पनि कन्फ्युज हुनुहुन्छ होला है, कुरोइमा। ल, यो चाहिँ कुरोइ, कुरोइ भनेको ल कुरोइ अघि हामीले इरो भनेर लेखाएको थियौँ नि त है। ल, कुरोइ भनेको ब्ल्याक भनेर लेख्नु है त, ब्ल्याक। अब अर्को एउटा सेन्टेन्स पनि लेखिदिन्छु है। माथिपट्टि चाहिँ ओच्या हो, यहाँ ओ ल,
त्यो कुराई चाहिँ के रहेछ सेन्से? कुराई चाहिँ
कुरोइ भनेको ब्ल्याक हो,
कुराई क्या कुराई
डार्क अँध्यारो।
अँध्यारो।
एकदम अँध्यारो कुराई हुन्छ होइन? त्यो कुराई आँखा कुराई।
ल, यशोदा सान के भनेको यसले?
पछाडिको खान्जी थाहा छैन सेन्से।
यो खान्जी थाहा भएन? कसलाई थाहा छ यो खान्जी थाहा छ कसैलाई?
को खान्जी हो? को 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 को
इप्पाई इप्पाई निहाई सानबाई भन्छ होइन?
कप भनेको पायो।
योन हाई यसरी काउन्टिङ हुन्छ है। ओच्या हो इप्पाई दो देशका, चिया चाहिँ एक कप कस्तो छ, लिनुहुन्छ कि भनेर सोधेको है, सोधेको। इप्पाई भनेको, अब इप्पाई भनेको त अर्को मिनिङ पनि हुन्छ। अझै खानुहुन्छ कि भन्दाखेरि मौ इखागा देशका भनेर सोध्यो भने, अझै ल्याउँ कि भनेर सोध्यो भने ओनखागा इप्पाई देश, मौ इप्पाई देश भन्छ नि त, पेट फुल भइसक्यो पनि भन्छ। अब यो चाहिँ काउन्टिङ गर्ने तरिका है। एक कप, वान कप इप्पाई, निहाई, सानबाई, योनहाई, यसरी काउन्टिङ गर्छ, एक कप, दुई कप, तिन कप भनेर चाहिँ है। त्यो पनि तपाईँहरूले याद गरिराख्नु होला है। अब माथि लेख्नु एउटा खान्जी, के को खान्जी यो?
चुम्माको खान्जी।
चुमा, एकदम ठिक भन्नुभयो, चुमा तो। ल यो सेन्टेन्स पनि पढिदिनु, यो सेन्टेन्स पढिदिनु हाम्रो लक्ष्मी थापा सानले पढिदिनुहुन्छ।
हाई सेन्सेई।
के भन्यो?
चुमातो हाजिमेते आइता।
हाजिमेते आइता होइन,
आत्ता होइन?
आत्ता। भेरी गुड, हाजिमेते आत्ता।
आत्ता। आत्ता।
अनि यहाँ पनि छ नि, यो पनि हो सेन्टेन्स बनाएको मैले यो आत्ता
आत्ता किसातेन देश।
किस्सा तेन भनेको कफी सप हो। नेपालीमा के भन्यो त पुरैले?
वाइफ चाहिँ पहिलो पटक कफी सपमा आउनुभयो।
वाइफ चाहिँ होइन, वाइफसँग
वाइफसँग पहिलोचोटि कफी सप आए।
होइन, थोरै मिस्टेक गर्नुभयो।
भेटे। भेटे।
वाइफसँग हाजिमेते आत्ता सुरुमा भेटेको कफी सप हो।
कफी सप।
तर यहाँ चाहिँ तपाईँले अगाडि अझै राम्रोसँगले सेन्टेन्स बनाउने हो भने कोकोवा यहाँ चाहिँ यसरी राख्न सक्नुहुन्छ। यहाँ चाहिँ श्रीमतीसँग पहिलो पटक सुरुमा भेटेको कफी सप हो भनेर यसरी लगाउन सक्नुहुन्छ। ल भन्नु, यो तलको खान्जी के को हो? तलको मात्रै है।
खान्जी होइन?
मिची, एकदम ठिक भन्नुभयो। मिची भनेको
रोड, सडक।
बाटो।
बाटो, रोड है। अब मिची बाटो, के बनाउने बाटो भन्दाखेरि चिया बनाउने बाटो। बाटो भनेको तरिका, माध्यम है। अब यसलाई जापानिजमा के भन्छ त? चिया बनाउने तरिका, वे अफ टी, सादौ। एकदम ठिक भन्नुभयो। यो दौ भन्छ नि, यो अर्को अस्ति नै हामीले लेखेको थियौँ नि, केमा पनि भने सुइदौ। सुइदौ भनेको
धारा।
चिया उत्सव भन्छ सेन्से, यो सातो भनेको
हजुर
चिया उत्सव भन्छ होला यसलाई।
त्यही त, चिया टी सेरेमनी भन्दैन त। ब्राउन पनि लेख्यौँ, कालो लेख्यौँ, अनि अर्को अब कुन लेखौँ भने निलो लेखौँ ल, निलो कलर। ल यसलाई कुन कलर भन्छ अरे जापानिजमा?
आओ आओ।
आओई, आओई, आओई भनेर लेख्नु ल, निलो है। त्यसपछि अर्को कुन लेखौँ भने रातो पनि लेख्नु, रातो आखाई। माथिको भाग एउटा जस्तै धर्का तान्ने, त्यसपछि एउटा यसरी धर्का तान्ने, त्यसपछि यहाँबाट एउटा धर्का तान्ने, त्यसपछि यहाँबाट यस्तो यस्तो दुईटा है। ल, आखाइ। किरो बाँकी हो, किरो।
किरो बाँकी छ।
ल, किरो भनेको
हो। येल्लो।
येल्लो।
Yellow colour.
अब त्यसको पनि सुरुमा एउटा यस्तो धर्का तान्ने, त्यसपछि फेरि अर्को एउटा यस्तो धर्का तान्ने, यसलाई यहाँबाट जोडिदिने यसरी माथिबाट है। त्यसपछि तलबाट एउटा यहाँ बिचबाट सिधा एउटा धर्का तान्ने अनि यहाँ चारवटा कोठा बनाउने। कोठा बनाएर यसको कोठाको पनि बिचबाट यसरी धर्का तान्ने, यहाँबाट यस्तो यस्तो है। त्यसपछि पछाडि इरो, यसलाई भन्छ कि इरो। यो ब्लू, रेड, यसलाई येल्लो। अर्को कुन बाँकी रह्यो? सिरोही त तपाईँहरूलाई थाहा छ होला हो, आँखा चिम्मा गरेर थाहा छ होला सिरोहीको कलर त।
थाहा छ।
सुरुमा भन्नुहोस्, यो खान्जी के को हो?
कुची।
कुची, मुखको खान्जी हो, मुखको।
कुची।
अब यो बिचमा धर्का आयो भने के हुन्छ?
दिनको।
निची।
दिनको बन्छ, निचीको बन्छ। अब माथि एउटा टुप्पी दिने, के बन्यो?
सिरोही।
सिरोही। सिरोही भन्यो है, सिरोही। अब यो खान्जीमा कहिलेकाहीँ कस्तो हुन्छ भने कन्फ्युजन हुन्छन् कोही कोही। अब यो खान्जी दुईटा मात्र छ, निचीको खान्जीसँग जोडेर बनेको छ सिरोही। कहिलेकाहीँ सुरुमा भन्नुहोस् यो खान्जी के को हो?
मे।
मेको खान्जी, आँखाको खान्जी होइन त, आँखा। कहिलेकाहीँ योसँग झुक्किन्छन्, के को खान्जी हो यो?
जी।
जीको खान्जी, जीको खान्जी होइन त।
जी गुण हुन्छ नि। हो।
अब पछाडिपट्टि बुन आयो भने के हुन्छ?
जीवन।
जी गुण।
बुन, जी बुन, जी बुन भनेको
आफै।
आफै।
पछाडि यो बुनको चाहिँ के को खान्जी हो?
यो त उसको खाने हुन्छ नि।
के त कुनको मिनटको।
मिनेटको है, यो मिनेटको खान्जी पुन अथवा बुन।
हो।
अब यो दुईटा गरेर जी बुन भनेको माइसेल्फ, आफै हो, माइसेल्फ आफै। यसकै तलपट्टि यसरी जोड्न पनि सकिन्थ्यो, मैले तपाईँहरूलाई कन्फ्युजन नहोस् भनेर नजोडेको यसरी है। यसपछि पछाडिपट्टि यहाँ बुन राखे पनि हुन्छ। अब यही खान्जी भयो, यहाँ मैले बनाएँ, जोड्न त जोडेँ है। अब यसको पछाडिपट्टि मैले के लगाएँ त भने यस्तो गरिदिएँ। ल के हुने भयो? जियु भनेको छ हो,
यू हो नि।
जियु, जियु, जियु भनेको
Freely.
Freely, freely भनेर लेख्नु। जियु सेकी भन्छ नि, हिजो कि कहिले मात्रै पढेको हामीले, लिसनिङमा पढेका थियौँ। जियु सेकी, जियु सेकी भनेको
Non reserve seat. Non reserve seat.
हो, एकदम ठिक, नन रिजर्भ सिट।